इरानी राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री होसेन आमिर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। खराब मौसमका कारण राइसी र अन्य वरिष्ठ अधिकारीहरू बोकेको हेलिकप्टर आइतबार पूर्वी अजरबैजानको उत्तर पश्चिमी प्रान्तमा अवतरण गर्न बाध्य भएको थियो। राइसी पेट्रोकेमिकल कम्प्लेक्सको उद्घाटनका लागि प्रान्तीय राजधानी ताब्रिजमा भण्डारण बाँधेको उद्घाटन समारोहमा सहभागी हुन खोदा अफ्रिन काउन्टीबाट जाँदै गर्दा उक्त दुर्घटना भएको थियो। हेलिकप्टर पहाडको चुचुरोमा दुर्घटनाग्रस्त भएको देखिएको छ। इराक स्थित इरानी दूतावास अगाडि बगदादमा इरानी राष्ट्रपति इब्राहिम राइसीको मृत्युप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। श्रद्धाञ्जली सभामा सयौं मानिसहरू भेला भएका थिए। धेरै मानिसहरूले इरानी सरकार र जनतासँग ऐक्यबद्धता जनाउन मैनबत्ती बालेका थिए। सहभागीहरूले इरानलाई समर्थन गर्न दिवंगत इरानी राष्ट्रपति इब्राहिम राइसीको तस्बिर पनि बोकेका थिए। संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यहरूले इरानी राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री होसेन आमिर अब्दुल्लाहियान र आइतबारको हेलिकप्टर दुर्घटनामा अन्य यात्रुहरूको मृत्युको शोकमा एक मिनेट मौन धारण गरेका छन्। सोमबार बिहान सुरक्षा परिषदको बैठकको प्रारम्भमा बैठकको अध्यक्षता गर्ने मोजाम्बिकका संयुक्त राष्ट्रका राजदूत पेड्रो कोमिसारियो अफन्सोले सुरक्षा परिषदको कक्षमा उपस्थित सबैलाई उभिएर मृत्युको दुखद क्षतिको लागि एक मिनेट मौन धारण गर्न आग्रह गरे। उनीहरूका परिवार र इरानका जनताप्रति समवेदना जनाए। रुस, चीन र अल्जेरियाले एक मिनेट मौन धारण गर्न अनुरोध गरेको बताएका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका अभियोजकले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र तीन हमास नेताहरू सहित दुई इजरायली सरकारी अधिकारीहरूको लागि गिरफ्तारी वारेन्टको लागि आवेदन दिएका छन्। करिम खानले नेतन्याहु र इजरायली रक्षा मन्त्री योव गालान्टले गाजापट्टीमा अक्टोबर 8, 2023 देखि भएका युद्ध अपराध र मानवता विरुद्धको अपराधको जिम्मेवार रहेको भन्दै पक्राउ पुर्जीको आवेदन दिएका हुन्। तीन हमास नेताहरू याया सिनवार, मोहम्मद दिब इब्राहिम अल मसरी डेफ र इस्माइल हानिया हुन्, जसलाई आईसीसी अभियोजकले इजरायलको भूमि र गाजापट्टीमा अक्टोबरदेखि गरिएको युद्ध अपराध र मानवता विरुद्धको अपराधको लागि जिम्मेवार रहेको बताए। फिलिपिन्सको सिनेटका अध्यक्ष जुआन मिगुएल जुबरीले आफूले राजीनामा दिएको पुष्टि गरेका छन्। फ्रान्सिस एस्कुडेरोले विधायी निकायको नयाँ प्रमुखको रूपमा शपथ लिएका हुन्। सिनेटर जुआन एडगार्डो अंगाराले पत्रकारहरूसँग 24 सिनेटर मध्ये 15 जनाले जुबिरीलाई पदबाट हटाउने पक्षमा मतदान गरेको बताए। जुबिरीले जुलाई 2022मा सिनेटको अध्यक्षता ग्रहण गरेका थिए।